गुड न्यूज सधैँ on. Brought to you by Ncell.
होचो कद अनि हसिँलो अनुहार, घरभरि सजिएका मेडल, खेलाडी हुँदै प्रशिक्षकसम्म उनले तय गरेको यात्राले भन्छ मनिषा रानाभाट खेलका लागि नै जन्मिएकी हुन्। 6 वर्षको उमेरदेखि कराँते खेल्ने मनिषा भारोत्तोलनमा पनि उत्तिकै अब्बल छिन्। उचाइ कम भएकाले अन्तर्राष्ट्रिय स्तरमा कराँते प्रतियोगितामा भाग लिन नपाएको नमिठो अनुभवसँगै भारोत्तोलनमा स्वर्ण पदक जितेको गौरवको क्षण पनि मनिषासँग छ। राम्रो खेलाडी तर हाइट कम, 700 भन्दा बढी मेडल, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिएकी मनिषालाई किशोर अवस्थामा होची हुनुको पीडा थियो। हाइटका कारण उनी पुलिस, आर्मी वा सशस्त्रको क्लबमा परिनन्, जागिर खान सकिनन्। न त करातेमा उनले सोचे जस्तो अन्तर्राष्ट्रिय सफलता मिल्यो। जीवन भद्रगोल जस्तो भइरहेका बेला उनलाई भारोत्तोलनले नसोचेको सफलता दियो। उनलाई 6 वर्षको उमेरदेखि नै देशका लागि खेल्नुपर्छ भन्ने थियो। परिवारका अन्य सदस्यहरूले विदेशलाई आफ्नो गन्तव्य बनाउँदा पनि मनिषाको सपना अझै पनि देशका लागि खेल्ने नै छ।
हाइटै नभएर मैले क्लबहरूले नि लिएनन् है, जागिर पनि खानु पाइएन। अनि कस्तो के चाहिँ गर्ने होला यो हाइट के किन यस्तो के होला जस्तो लाग्थ्यो। अनि अब आजकल आएपछि त अनि होइन म यो हाइट सानै भएको भएर त अनि सबले नोटिस गर्ने होइन, यसो याद गर्ने मान्छेलाई नाम याद नभए नि हाइटले गर्दा त्यो हाइट सानो भएको मान्छे के भन्ने, अनि सबले नोटिस गर्ने। अनि त्यो आजकल चाहिँ मेरो त्यो के भन्छ नि अब पहिचान, मेरो त्यो चिनारी नै हाइट हो, आइडेन्टिटी नै हाइट कम भएरै म चाहिँ अलिक चिनिने रहेछ भन्ने त्यस्तो फिल हुन्छ आजकल चाहिँ।
साउथ एसियन गेम्सका बेला कराते छनौटमा हराइएकी मनिषा अहिले करातेको गुरु छिन्। गरिएका सबै परिश्रम देशको झण्डा फहराउनका लागि नै गरिएको उनी सुनाउँछिन्। उनले करातेको प्रशिक्षण निशुल्क गराउँदै आएकी छिन्। आफ्नो कुनै विद्यार्थी च्याम्पियन भएको हेर्ने उनको सपना छ। खेल पनि करियर हुन्छ र भन्दै नाक खुम्च्याउने समयमा मनिषालाई बुवाले डोजो पुर्याएका थिए। करातेमा करिब 800 मेडल, राष्ट्रिय भारोत्तोलनमा 3 स्वर्ण र विभिन्न देशमा भएका प्रतियोगितामा सहभागी भएकी मनिषा खेलमा अथाह सम्भावना देख्छिन्। खेलेर पनि जीवन निर्वाह गर्न सकिन्छ र भन्ने प्रश्नको जवाफ हुन् मनिषा।
अहिले त धेरै नै राम्रो खेलेर पनि खान सकिने। अब कोही बच्चाहरू आजकल अब पुरै पढेर पनि केही गर्नै नसक्यो भने पनि यो कराते सिकाएर पनि आफू सर्भाइभ गर्न सक्ने, आफ्नो घर फ्यामिलीलाई हेरविचार गर्न सक्ने त्यतिसम्मको चाहिँ गर्न सकिन्छ। अनि अब मलाई चाहिँ के लाग्छ भने अब बाहिर विदेशमा नि त गएर दुःखै गर्ने हो, कामै गर्ने हो, त्यो काम चाहिँ यहीँ नेपालमै गर्दा पनि हुन्छ, सकिन्छ। जस्तो अलिकति सिस्टम मतलब अलिकति के न के नमिल्या जस्तो चाहिँ छ, तर गरेपछि चाहिँ बाहिर गर्ने दुःख चाहिँ यहाँ नेपालमै गऱ्यो भने नेपालमा नि गर्न सकिन्छ।
24 वर्षदेखि निरन्तर खेल क्षेत्रमा रहेकी मनिषाको सफलतामा परिवार जति खुसी छन् त्योभन्दा पनि आफ्नो सिकाइलाई प्रशिक्षणका माध्यमबाट खेलका सम्भावनाहरू उजागर गरेकोमा गर्व गर्छन्।
घरमै हल खोलेको छ, म हल खोल्छु भन्यो, ल न त भनेर नै हल सिँगै हल दिएको छ उसलाई। बिहान बेलुका फुर्सदमा उनीहरूले सिकाउँछ। त्यो 10 जना ब्ल्याक बेल्ट खेलाडी निकालिसक्यो यही हलबाट। अनि तिनै बच्चाहरू आएर अनि यसलाई साथी पनि गरेको छ, सहयोग पनि गरेको छ। उनीहरूको पनि भविष्य छ करातेमा। ब्ल्याक बेल्ट लिने बित्तिकै एउटा स्कुलमा एउटा जब पाए पनि त जस्तो मेरो छोरीले आफ्नो जिन्दगी आफ्नो पकेट खर्च दिनु परेको छैन अहिले उसलाईसम्म।
खेल र खेलाडीलाई सधैँ उपेक्षा गरिने मनिषाको बुझाइ छ, जसका कारण खेलमा सोचे जस्तो नतिजा प्राप्त हुन नसकेको उनी दावी गर्छिन्। खेलमा राजनीति हावी हुँदा खेलाडीहरू सधैँ ओझलमा पर्ने गरेको कसैसँग लुकेको छैन। राज्यले खेलमा लगानी गर्न सके मात्र खेलाडीहरूको सम्मान हुने उनी बताउँछिन्। समाजले सौन्दर्यको मापदण्ड तोकेको छ र उनले स्टेरियोटाइप तोडेकी छन्। सबै कुरालाई पैसासँग तुलना गर्नुभन्दा पनि समाज रूपान्तरणसँग जोडेर हेर्न उनी सुझाउँछिन्। यस्तै विचार र व्यवहारका कारण आज मनिषा धेरैका लागि प्रेरणा बनेकी छन्। एउटा क्षेत्रमा असफल भए कसरी अर्को क्षेत्रमा सफलताको झण्डा फहराउन सकिन्छ भन्ने उदाहरण बनिसकेकी मनिषा जे गर्दा पनि मनैभित्रबाट इमान्दार भएर गर्न सुझाव दिन्छिन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट लिसा अर्याल, काठमाडौँ।